साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो संगठित संस्थाको प्रिटेस्ट 6 मा। हामी अहिलेसम्म 5 वटा प्रिटेस्ट गरिसकेका छौँ। हामी हरेक दिन एउटा एउटा प्रिटेस्ट ल्याउने कोसिस गरिरहेका छौँ। हामीले अब आउने 2082 साल असोज 4 गते हाम्रो इक्जाम हुन गइरहेको छ संगठित संस्थाको, जसमा 106वटा संगठित संस्थाका लेभल 4 का विद्यार्थीहरूले इक्जाम दिनुपर्ने हुन्छ, जसमा 50वटा क्वेसनमा हामीले 45 नम्बर लिएर आउनु पर्ने हुन्छ, जसमा हामीले जम्मा 45 मिनटमा हामीले दिनुपर्ने हुन्छ है त। पहिला 40 नम्बर पास मार्क थियो, अब चाहिँ हाम्रो 45 नम्बर हाम्रो रहेको छ। हाम्रो पहिलो क्वेसन जाऊँ हाम्रो, कुन कुन भनाइ सही र कुन कुन भनाइ गलत छन्? लघु हिमाल भनेर महाभारत पर्वतलाई भनिन्छ। भित्री मधेस चुरेर महाभारत बी श्रेणीमा पर्दछ। शरद ऋतु भनेर असोज र कार्तिक महिनालाई भनिन्छ। नेपालको सबैभन्दा गहिरो उपत्यका अरुण हो। लघु हिमाल भनेर महाभारत पर्वतलाई भनिन्छ, एकदम ठिक छ। भित्री मधेस चुरेर महाभारत श्रेणी बीच पर्दछ, यो पनि ठिक छ। शरद ऋतु भनेर असोज कार्तिक महिनालाई भनिन्छ, यो पनि ठिक छ। अब नेपालमा 6वटा ऋतुहरू छन्। पहिलो रहेको छ वसन्त ऋतु। वसन्त ऋतु पर्छ हाम्रो वैशाख र जेठमा पर्छ हाम्रो। त्यसपछि हाम्रो ग्रीष्म छ। ग्रीष्म पर्छ हाम्रो जेठ र सरी चैत्र र वैशाखमा हाम्रो के अरे वसन्त ऋतु, जेठ र असारमा हाम्रो ग्रीष्म ऋतु, अनि साउन र भदौमा हाम्रो वर्षा ऋतु, अनि असोज र कार्तिकमा हाम्रो शरद ऋतु, अनि मङ्सिर र पुसमा पर्छ हाम्रो हेमन्त ऋतु, अनि माघ र फागुनमा पर्छ हाम्रो शिशिर ऋतु हाम्रो पर्दछ। भनेपछि माथि दिएका सबै अप्सनहरू एकदम सही छन्, सबै ठिक छन्। अब समूह आई र आइआई जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस्। नेपालका नदीहरूलाई भारतमा के के नामले चिनिन्छ? मेची, महाकाली, कोशी, कर्णाली, शारदा, महानन्द, दामोदर, घाघरा। मेची नदीलाई के भनिन्छ होला? मेचीलाई भनिन्छ महानन्द नदी, महाकालीलाई के भनिन्छ? शारदा भनिन्छ, हैन र? मेचीलाई भनिन्छ हाम्रो महानन्द नदी, महाकालीलाई भनिन्छ शारदा नदी, कोशी नदीलाई भनिन्छ के अरे कोशीलाई के भनिन्छ? कोशीलाई भनिन्छ दामोदर नदी, कर्णाली भनिन्छ घाघरा नदी। नेपालका हरेक नदीहरूलाई विदेशमा इन्डियामा गएर भारतमा के के नामले भनिन्छ त्यो तपाईँलाई मैले यहाँ दिएको छु यहाँ। जस्तै के छ हाम्रो मेची नदीलाई महानन्द नदी भनिन्छ इन्डिया गइसकेपछि, कङ्काई नदीलाई बिरिङ भनिन्छ, महाकाली नदीलाई शारदा भनिन्छ, बबई नदीलाई सरयू भनिन्छ, कोशी नदीलाई दामोदर र कर्णाली नदीलाई घाघरा भनिन्छ। सम्झिने के तरिका के छ? मेमले कवि मसासँग बसमा कोदाको दाग खानुभयो, काग खानुभयो। यो तपाईँले याद गर्नुपर्ने है त। तपाईँहरूको थर्डमा जाउँ हामी। विश्वको दोहोरो भूपरिवेष्टित राष्ट्र भनेको कतिवटा रहेका छन्? विश्वमा कतिवटा भूपरिवेष्टित राष्ट्र रहेका छन्? What is double landlocked country? Double landlocked country भनेको के हो? डबल ल्यान्डलक कन्ट्री भनेको के हो भने समुद्रमा पुग्नका लागि उसले कम्तीमा पनि एउटा दुईटा देश पार गर्नु पर्यो, एउटा देश पार गर्नु पर्यो कि कम्तीमा पनि डबल दुईटा देश पार गर्नु पर्यो। उसले समुद्रमा पुग्नका लागि चाहिँ कम्तीमा पनि दुईटा देश पार गर्नु पर्यो। जस्तै नेपालले एउटा देश पार गरेर मात्रै पुग्छ कि चाइना पार गरेर पुग्छ कि हामीले इन्डिया पार गरेर पुग्छ। त्यस्ता कतिवटा देश छन् नि जसले चाहिँ कम्तीमा पनि दुईटा देश पार गर्नु पर्यो कि त्यो देशमा दुईटा देश पार गरेपछि बल्ल समुद्र भेट्छ नि, त्यसलाई हामीले डबल ल्यान्डलक कन्ट्री भनिन्छ। यसको एन्सर 2 हो। विश्वमा दुईटा देशहरूले दुईवटा देश पार गरेर चाहिँ उनीहरू समुद्रमा पुग्नुपर्ने हुन्छ। भनेको अर्थ दुईवटा देशको सिमाना कटेपछि मात्रै समुद्र देख्न पाइन्छ भने त्यसलाई हामी भनिन्छ डबल ल्यान्डलक कन्ट्री। एउटा रहेको छ हाम्रो उज्बेकिस्तान, अर्को रहेछ हाम्रो लिचेन्स्टाइन। हाम्रो दुईवटा कन्ट्री छ, एउटा लिचेन्स्टाइन, अर्को छ हाम्रो उज्बेकिस्तान। दुईवटा देश रहेका छन् डबल ल्यान्डलक कन्ट्री। भारत कहिले स्वतन्त्र भयो? 1947 जनवरी 30मा, 1947 अगस्त 1मा, 1947 अगस्त 15मा, 1948 मे 30मा। त्यो तपाईँलाई थाहा भएकै होला। जहिले पनि भारतले अगस्त 15मा इन्डिपेन्डेन्स डे मनाउँछ। भारतको सरी ब्रिटिसहरूको 200 वर्षको गुलामबाट उनीहरूले अगस्त 15मा उनीहरूले छुटकारा पाएको थियो 1947मा। 1947 अगस्त 15मा तपाईँको इन्डिया स्वतन्त्र भयो। 1947 अगस्त 14मा पाकिस्तान स्वतन्त्र भयो। सुन्नुहोस् है, जहिले पनि पाकिस्तानले अगस्त 14मा पाकिस्तान स्वतन्त्र दिवस मनाउँछ भने अगस्त 15मा इन्डियाले स्वतन्त्र दिवस मनाउँछ। तपाईँलाई प्रश्न, नेपालले कहिले स्वतन्त्र दिवस मनाउँछ? कुन कुन भनाइ सही छ? दिगो विकासका लागि आइसिआइएमओडीले सञ्चालन गरेको कार्यक्रम नेपाल नेट हो। दिगो विकासका शब्द प्रयोग गर्ने प्रथम व्यक्ति बारबरा वार्ड हुन्।
नेपालमा दिगो विकासको एजेन्डा विक्रम 2059 सालमा भएको। यसको एन्सर के होला ल भन्नुहोस्। दिगो विकासका लागि आइसिआई मोबाइल सञ्चालन गरेको कार्यक्रम नेपाल नेट हो, यो ठिक छ। यसको एन्सर के होला? यसको एन्सर क र ख मात्रै ठिक। दिगो विकासका शब्दको प्रयोग गर्ने प्रथम व्यक्ति बारबरा वार्ड हुन्। नेपालमा दिगो विकासको एजेन्डा विक्रम 1960 पछि आएको होइन। छैटौँ हामी समूह आई र आइए जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस्। यसबाट हामीलाई 5 नम्बर क्वेसन आउँछ, कति दुईवटा क्वेसन आउँछ हामीलाई चाहिँ। गोपाल वंश अनि आबिर वंश, किराँत वंश, सोम वंश, एलम्बर, निमिष, भुक्तमान, बरसिंह। यसको सही एन्सर के होला? गोपाल वंशको पहिलो राजा को हुन्? भुक्तमान। आबिर वंशको पहिलो राजा बरसिंह। किराँत वंशको पहिलो राजा एलम्बर। सोम वंशको पहिलो राजा को हुन्? निमिष। यो तपाईँहरूले मिलाउनुहुन्छ, सजिलै छ। यो त सहिलो क्वेसन छ है त। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महादेश कुन हो? यो तपाईँ मिलाउनुहुन्छ हेर्नुहोस्। दक्षिण अमेरिका, अस्ट्रेलिया, एसिया, अफ्रिका। सही जवाफ हो एसिया। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता, युनानी सभ्यता, रोमको सभ्यता। के होला? मिश्रको सभ्यता, मेसोपोटामियाको सभ्यता, युनानी सभ्यता, रोमको सभ्यता। यसको सही जवाफ हो मिश्रको सभ्यता। कुन कुन भनाइ सही र कुन कुन भनाइ गलत छन्? घाटु नाच गुरुङको प्रसिद्ध नाच हो। तरवारे नाच मैथिली समुदायको नाच हो। धुम्फे नाच शेर्पा समुदायको नाच हो। घाटु नाच गुरुङको प्रसिद्ध नाच हो, एकदम ठिक छ यो। तरवारे नाच मैथिली समुदायको नाच हो, यो होइन। तरवारे नाच नेवार समुदायको नाच हो र धुम्फे नाच यो तमाङ समुदायको नाच हो। भनेपछि यसको एन्सर क मात्र ठिक हो। नेपालका चार धाम भन्नाले कुन कुन क्षेत्रलाई, कुन कुन धार्मिक क्षेत्रलाई जनाउँदछ? बराह क्षेत्र, पशुपति क्षेत्र, मुक्ति क्षेत्र र हरिहर क्षेत्र। बराह क्षेत्र, रुरु क्षेत्र, मुक्ति क्षेत्र, हरिहर क्षेत्र, पशुपति क्षेत्र, स्वयम्भू क्षेत्र, मुक्ति क्षेत्र, हरिहर क्षेत्र। यसको सही जवाफ हो बराह क्षेत्र, रुरु क्षेत्र, मुक्ति क्षेत्र र हरिहर क्षेत्र, अप्सन बी। समूह I र आइ जोडा मिलाई सही उत्तर छनौट गर्नुहोस्। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेश। सबभन्दा सुरुमा यो कोशी, मधेस, बागमती, कर्णालीमा सबभन्दा धेरै साक्षर भएको बागमती प्रदेश हो। भनेपछि सीको सबभन्दा धेरै कति छ? 82.1 छ, सीको 2। त्यसपछि कुन छ हाम्रो? त्यसपछि कोशी प्रदेश। कोशी प्रदेश रहेको छ हाम्रो सेकेन्डमा 79.7%। त्यसपछि हाम्रो कर्णाली प्रदेश 76.1% अनि मधेसको जम्मा 63.5% रहेको छ। अप्सनमा कुन रहेको छ? अप्सन ए। कोशीको 79.7%, मधेसको 63.5%, बागमतीको रहेको छ हाम्रो 82.1%, कर्णालीको रहेको छ 76.1%। एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट आएको हो? फ्रान्स, जापान, रुस, अमेरिका। यसको सही जवाब के होला? यसको सही जवाफ हो जापान। जापानले 1971बाट एक गाउँ एक उत्पादन कार्यक्रम लिएर आएको हो। महेन्द्र राजमार्ग अन्तर्गत बेलायत सरकारले सहयोगमा देहाय बमोजिम कुन खण्ड निर्माण गरेको हो? मेची ढल्केबर। मेची ढल्केबर भारतको सहयोगमा बनेको हो। ढल्केबर पथलैया बेलायत सरकारको, सरी, ढल्केबर पथलैया बनेको छ सोभियत सङ्घको सहयोगमा। हेटौडा नारायणघाट सङ्गठन बनेको छ एउटा एसियन डेभलपमेन्ट ब्याङ्क, युएसएड र अमेरिकन सरकारबाट वर्ल्ड ब्याङ्कबाट बनेको छ। नारायणघाट बुटोल खण्ड बनेको छ बेलायत सरकारबाट। यसको सही जवाफ हो नारायणघाट बुटोल सडक खण्ड। दिगो विकासको अवधारणा कुन योजनाबाट आएको हो? छैटौँ योजना, सातौँ योजना, आठौँ योजना, योजना। तल योजना रहेछ, तपाईँको नौ योजना तलको चाहिँ। भनेपछि यसको सही एन्सर हो आठौँ योजना। दिगो विकासको अवधारणा आठौँ योजनाबाट आएको हो। चालु आवधिक योजनाले नेपालको अन्त्यसम्म नेपालमा रहेका प्रति व्यक्ति आय कति पुर्याउन लक्ष्य रहेको छ? $2400, $2410, $2100, $2413। यसको सही जवाब के होला? यसको सही जवाब हो $2413। कुन कुन भनाइ सही र कुन भनाइ गलत छन्? व्यवस्थापिका संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री परिषद नियुक्ति हुन पाउँदछ। राष्ट्रपतिले सभामुखको सिफारिसमा व्यवस्थापिका संसदको अधिवेशनको आह्वान अन्त्य गर्न सक्दछ। प्रधानमन्त्रीले व्यवस्थापिका संसदको अधिवेशनमा सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछ।
यसको सही एन्सर के होला? यसको सही एन्सर क मात्रै ठिक होला, किनभने व्यवस्थापिका संसदले संसद व्यवस्थापिका संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री परिषदमा नियुक्ति हुन सक्दछ। यो नेपालको कानुन जे हुन सक्छ। समूह आई र आई जोडा मिलाउनुहोस्। नेपालको अन्तरिम संविधान विधान 2007, नेपालको संविधान 2019, नेपाल अधिराज्य संविधान 2047, नेपालको अन्तरिम संविधान 2063। 20 भाग 97 धारा 6 अनुसूची, 25 भाग 167 धारा 4 अनुसूची, 7 भाग 74 धारा 4 अनुसूची, 23 भाग 133 धारा 3 अनुसूची। यसको सही एन्सर कुन होला? यसको सही एन्सर हो 4 नम्बरको। एमा के छ? ए को 3, नेपाल अन्तरिम संविधान शासन विधान 2007 को के रहेछ तपाईँको 7 भाग 74 धारा 4 अनुसूची। मैले तपाईँहरूलाई पछाडि लेखिदिएको छु है, कुन कुन धारामा कति कति भाग, कुन कुन संविधानमा को कति धारा कति धारा भागहरू रहेका छन् लेखेको छ यहाँ। पहिलो कानुन रहेको छ नेपाल सरकारको वैधानिक कानुन 2004। यो नेपालको पहिलो संविधान हो, तर यो लागू भएको पहिलो संविधान, यो जारी भएको पहिलो संविधान हो, तर लागू भएको यो पहिलो संविधान चाहिँ होइन, किनभने यसको प्रधानमन्त्री जो जारी गर्ने प्रधानमन्त्री थिए यो पद्म शमशेर भागेर इन्डिया गए र उहाँले यो जारी गर्नुभयो, तर लागू हुन पाएन। यो चाहिँ उहाँ प्रधानमन्त्री नभइसकेपछि यो तपाईँको लागू भएन। नेपाल सरकारको वैधानिक कानुनमा 6वटा भागहरू थिए, धारा 68 थिए, यसमा अनुसूची कुनै पनि थिएन। नेपालको अन्तरिम शासन विधान 2007, यसमा 7 भाग 73 धारा र 1 अनुसूची रहेका छन्। नेपाल अधिराज्यको संविधान 2015मा 10वटा भागहरू 70 धारा 1 अनुसूची रहेको छ। नेपालको संविधान 2019मा 20 धारा 97, 20 भाग 97 धारा 6वटा अनुसूची रहेका छन्। नेपाल अधिराज्यको संविधान 2047मा 23 भाग 133 धारा 3 अनुसूची रहेका छन्। नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते बनेको 25 भाग रहेका छन्, धाराहरू 167 रहेका छन् र 4 अनुसूची रहेका छन्। नेपालको संविधान 2072मा 35 भाग धारा 308 र अनुसूची 9वटा रहेका छन्। नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भयो? 2013 वैशाख 25 गते, 2013 वैशाख 8 गते, 2013 असार 12 गते, 2014 जेठ 18 गते। यसको सही एन्सर हो 2013 जेठ 8 गते। कानुनी राज्यको पूर्व शर्त तलका मध्ये कुन हो? कानुनको सर्वोच्चता, सबैलाई समान व्यवहार गर्ने, पूर्ण प्रेस स्वतन्त्रता, माथिका सबै। यसको सही एन्सर के होला? कानुनको सर्वोच्चता, सबैलाई समान व्यवहार गर्ने, पूर्ण प्रेसको स्वतन्त्रता र माथिका सबै। यसको सही एन्सर हो माथिका सबै। नेपालको वर्तमान संविधान अनुसार सङ्कटकालमा पूर्ण रूपले निलम्बन हुने हक तलका मध्ये कुन होइन? आवाजको हक, सूचनाको हक, सञ्चारको हक, गोपनीयताको हक। आवाजको हक, सूचनाको हक, सञ्चारको हक, गोपनीयताको हक। यसको सही जवाब हो सङ्कटकाल घोषणा हुँदा पनि गोपनीयताको हकलाई निलम्बन गर्न पाइँदैन। विश्व व्यापार डब्लुटिओ को बारेमा कुन कुन भनाइ सही र कुन कुन भनाइ गलत छन्? विश्व व्यापार सङ्गठनका 4 सिद्धान्तमध्ये भेदभाव रहित राष्ट्रिय व्यापार सिद्धान्त एक हो। विश्व व्यापार सङ्गठन डब्लुटिओ का प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा रहेका छन्, यो पनि ठिक छ। विश्व व्यापार सङ्गठन डब्लुटिओ का हालका महासचिव नगोजी ओकोन्जा इवेआला हुन्, यो पनि ठिक छ। विश्व व्यापार सङ्गठन डब्लुटिओ को अन्तिम राष्ट्र चिली हो, यो पनि ठिक छ। भनेपछि सबै यो ठिक छ है। यो चाहिँ निम्न भने विचार गर्नुहोस्। ऊर्जा सार्क ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ, एकदम ठिक। सार्कमा हालका महासचिव नेपालका अर्जुन बहादुर थापा हुन्, गलत। हाल नेपालका महासचिव बङ्गलादेशका हुनुहुन्छ। उहाँ चाहिँ नाम के थियो कुनै उहाँको सरबार के नाम थियो सरबाट बिर्सेँ मैले। उहाँ चाहिँ बङ्गलादेशको हुनुहुन्छ है, नेपालको हुनुहुन्न उहाँ चाहिँ। कमा चाहिँ ठिक रहेछ है त। समूह आइआई र आई जोडा मिलाउनुहोस्। World international telecommunication united, international telecommunication united कहाँ रहेको छ? International development association, international maritime organisation, United Nation industrial development organisation. यसको एन्सर के होला? आइटियुको कहाँ रहेको छ? World telecom international telecom united कहाँ रहेको छ यो चाहिँ? इन्टरनेसनल टेलिकम युनाइटेडको प्रधान कार्यालय जेनेभा रहेको छ।
इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसनको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ। इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसनको प्रधान कार्यालय लन्डनमा रहेको छ। United Nation International Development Organization कहाँ रहेको छ? यो चाहिँ तपाईँको भियनामा रहेको छ। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? मातृका प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइराला, टङ्क प्रसाद आचार्य, मोहन शमशेर जबरा। अब सुन्नु है त, मातृका प्रसाद कोइराला भनेको को हुन्? मातृका प्रसाद कोइराला भने नेपालका प्रधानमन्त्री हुन्। तपाईँको राजा महेन्द्रले मातृका प्रसाद कोइरालालाई, होइन, राजा महेन्द्रले हो। विश्वप्रसाद कोइराला नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री। टङ्क प्रसाद आचार्य नेपालका जनताबाट के राजाले बनाएका, जनताबाट बनाएका नेपालका पहिलो प्रधानमन्त्री टङ्क प्रसाद आचार्य हुन्। मोहन शमशेर जबरा भनेको प्रजातन्त्र स्थापना भइसकेपछि नेपालका पहिलो प्रधानमन्त्री को हुनुहुन्छ? मोहन शमशेर जबरा। यो चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री को हुन्? तपाईँको टङ्क प्रसाद आचार्य। उहाँ चाहिँ नेपालको जनताबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति उहाँ चाहिँ टङ्क प्रसाद आचार्य। जनताबाट निर्वाचित भएका चाहिँ विश्वेश्वर प्रसाद कोइराला हो। जननिर्वाचन भयो 2015 सालमा, 2015 सालमा जननिर्वाचन भइसकेपछि पहिलो नेपालले जननिर्वाचित प्रधानमन्त्रीको रूपमा विश्वेश्वर प्रसाद कोइराला पाएका थिए। र प्रजातन्त्र स्थापना जब 2007 सालमा प्रजातन्त्र स्थापना भयो, प्रजातन्त्र स्थापना भइसकेपछि पहिलो प्रधानमन्त्री को थिए? मोहन शमशेर जबरा। संयुक्त राष्ट्रसङ्घका 6 आधिकारिक भाषामध्ये सबैभन्दा पछि मान्यता पाएको भाषा कुन हो? अङ्ग्रेजी, फ्रेन्च, अरबी, स्पेनिस। कुन चाहिँ होला? अङ्ग्रेजी त पहिल्यै पाएको थियो हेर्नुहोस्। भनेपछि यसको सही एन्सर कुन हो? यसको सही एन्सर हो अरबी। संयुक्त राष्ट्रसङ्घका 6 आधिकारिक भाषाहरू यहाँ लेखिएको छ यहाँ अङ्ग्रेजी, English, French, Arabic, Chinese, Russian, Spanish. यो अमेरिका के अरे यो संयुक्त राष्ट्रसङ्घमा तपाईँको दुईवटा सरी छवटा भाषाहरू आधिकारिक भाषा रहेका छन्। सबभन्दा लास्ट भाषा कुन हो? तपाईँको अन्तिम भाषाको रूपमा अरबिक भाषा रूपमा जोडिएको छ। लेटेस्ट भाषा चाहिँ अरबी हो है तपाईँको चाहिँ। जिएमओको पुरा रूप के होला? Genetically modified organism, generally management of organism, generally modification of organism, generally and meaningfully modified organism. यसको सही एन्सर हो जेनेटिकल्ली मोडिफाइड अर्गानिजम। निम्न भनेलाई विचार गर्नुहोस्। पहिलो मानव निर्मित उपग्रह स्पुत्निक 1 हो, एकदम ठिक छ। अन्तरिक्षमा प्रवेश गर्ने प्रथम राष्ट्र रुस हो, यो पनि ठिक छ। अन्तरिक्षमा जाने प्रथम व्यक्ति युरी गागारिन हुन्, यो पनि ठिक छ। ग्रहहरू दीर्घवृत्तमा घुम्छन् भन्ने कुराहरू निकोलस कोपर्निकसले पत्ता लगाएको हो, यो कुरा गलत छ। ग्रहहरू दीर्घवृत्तमा घुम्छन् भन्ने कुरा जोहानस केप्लरले पत्ता लगाएका हुन्, निकोलस कोपर्निकसले होइन। यसको सही जवाब हो क, ख र ग। जोडा मिलाउनुहोस्। Oxygen, electron, dynamo, calculator, J J Thomson, J Priestley, Pascal, Michael Faraday. Oxygen पत्ता लगाएको कसले होला? अक्सिजन पत्ता लगाउन् जे प्रिस्टले। इलेक्ट्रोन कसले पत्ता लगायो? इलेक्ट्रोन पत्ता लगाउन् जेजे थम्सनले इलेक्ट्रोन पत्ता लगाउन्, डायनामो पत्ता लगाउन् माइकल फराडेले, क्यालकुलेटर पत्ता लगाउन् पास्कलले। भनेपछि A2B1, A2B1 अनि C4D3, ठिक छ। नेपालमा प्रत्येक वर्ष पौष 11मा ज्येष्ठ नागरिक दिवस मनाइने गरिन्छ, ठिक छ। 2081 पौष 11मा मनाइने ज्येष्ठ नागरिक दिवसको नारा अब यो माथि पनि ठिक भइसक्यो। सभ्य समाजको आधार ज्येष्ठ नागरिक मैत्री घर परिवार रहेको थियो, यो पनि ठिक छ। 2051 साल पौष 11बाट नेपालमा ज्येष्ठ नागरिक भत्ता वितरण सुरु गरेको दिनलाई स्मरण गर्नका लागि यो दिवस मनाइन्छ। सबै एन्सर ठिक छ है त्यसको। यो राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट निर्देशन कसलाई प्रदान गरियो? मिनबहादुर बाम उत्कृष्ट तपाईँको निर्देशक, दीपकराज गिरी उत्कृष्ट लेखन, पुरुषोत्तम प्रधान उत्कृष्ट छायाङ्कन, विजय बराल उत्कृष्ट नायकको रूपमा राष्ट्रिय चलचित्र अवार्ड 2082मा घोषणा गरियो। ग्राहकहरूसँग प्रत्यक्ष सम्बन्ध राख्ने विकास गरेको कार्यालयलाई के भनिन्छ?
ग्राहकहरूसँग प्रत्यक्ष सम्पर्क सम्बन्ध राख्न विकास गरिएको कार्यालय के भनिन्छ? Front office, back office, critical office, middle office. तपाईँहरू सुन्नुभएको छ होला। यसको एन्सर हो फ्रन्ट अफिस। अभिलेख व्यवस्थापनका लागि प्रयोग हुने जिन्सी श्रेष्ठ फारमहरू कसको स्वीकृति अनुसार प्रयोगमा ल्याइन्छ? महालेखा नियन्त्रक कार्यालय, महालेखा परीक्षकको कार्यालय, अर्थ मन्त्रालय, नेपाल सरकार। यसको सही जवाब के होला? यसको सही जवाब हो महालेखा परीक्षकको कार्यालय। मानव संसाधनलाई यन्त्र सरह व्यवहार गरेको आरोप कुन विद्वानलाई लागेको छ? Elton Mayo, F W Taylor, Peter Drucker, Mary Parker. कुन चाहिँलाई होला? मानव संसाधनलाई यन्त्र सरह व्यवहार गरेको आरोप कुन विद्वानलाई लगाइन्छ? यसको सही जवाब हो एफ डब्लु टेलरलाई। ब्युरोक्रेसी कुन भाषाबाट आएको हो? English, Spanish, French, German. यसको सही जवाब के होला? यसको सही जवाब हो फ्रेन्च भाषाबाट। नेपालमा नागरिक ओडापत्रको सुरुवात कुन कार्यालयबाट भएको पाइन्छ? कार्यक्रमबाट भएको पाइन्छ। गरिबलाई न्याय, निमुखालाई न्याय, गरिबलाई न्याय, सरी गरिबलाई आय, निमुखालाई न्याय, निमुखालाई आय, गरिबलाई न्याय, दुवै ठिक दुवै बेठिक। यसको सही जवाब के होला? यसको सही जवाब हो गरिबलाई आय, निमुखालाई न्याय।
यो गाई दिनु है।
20%को 25% र 30%को 10%को कति फरक हुन्छ? यो त तपाईँहरूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसको सही जवाब हो 2। म तपाईँहरूलाई यसको सोलुसन हालिदिनेछु, टेन्सन तपाईँ नमान्नु है त। यसको सही जवाब 4 इन्टु 15 आउँछ। मैले यसको एन्सर लास्टमा हालिदिन्छु सोलुसन मैले यसको यो। कुनै एउटा वस्तुलाई 1700मा बिक्री गर्दा जति प्रतिशत नाफा हुन्छ, रु 1300मा बिक्री गर्दा त्यति नै नोक्सान हुन्छ भने, त्यति नै प्रतिशत नोक्सान हुन्छ भने उक्त वस्तुको क्रय मूल्य कति होला? यसको एन्सर लास्टमा हालिदिन्छु। यसको एन्सर 1500 आउँछ। लास्टमा हुन्छ तपाईँहरूलाई मैले। 3 वर्ष अघि एउटा परिवारको श्रीमान, श्रीमती र बच्चाको औसत उमेर 27 वर्ष थियो। 5 वर्ष अघि श्रीमती र बच्चाको औसत उमेर 20 वर्ष थियो भने अहिलेको श्रीमानको उमेर कति होला? यसको एन्सर 40 आउँछ। म तपाईँहरूलाई लास्टमा यसको सोलुसन हालिदिन्छु। एबिसीले कुनै काम क्रमशः 40, 60 र 120 दिनमा पुरा गर्छन् भने यदि एलाई बीले क्रमशः, बी र सीले क्रमशः प्रत्येक चौथो दिनमा सघाउँछन् भने चौथो दिनमा एले पुरा काम गर्न कति दिन लाग्छ? यसको एन्सर 32 आउँछ। तपाईँहरूलाई म यसको एन्सर लास्टमा हालिदिन्छु। सुशासनका आदेशमा कुनमा पर्दैन? पारदर्शिता, जवाबदेहिता, कानुनको शासन, जनएकता। यसको सही एन्सर हो जनएकता। कार्यक्रम तथा कार्यमूलक बजेटको सुरुवात गर्ने देश कुन हो? अमेरिका, बेलायत, फ्रान्स, जर्मनी। कुन चाहिँ होला? यसको सही एन्सर हो अमेरिका। नेपालमा सार्वजनिक संस्थालाई कति क्षेत्रमा विभाजन गरिदिएको छ? 5, 6, 7, 8। यसको एन्सर हो 6 भागमा। कुन हो त नि? सेवा क्षेत्रमा, सामाजिक क्षेत्रमा, वित्तीय क्षेत्रमा, जनउपयोगी क्षेत्रमा, अर्को व्यापारिक क्षेत्रमा, औद्योगिक क्षेत्रमा 6 भागमा विभाजन गरिदिएको छ। सार्वजनिक संस्थानको कार्यकारी प्रमुख नियुक्ति कसले गर्दछ? नेपाल सरकार, लोकसेवा आयोग, सञ्चालन समिति, समिति मन्त्रालय। सिम्पल, नेपाल सरकारले नियुक्ति गर्दछ सिधै। लेखाविधिको सूचना प्रक्रियामा अन्तिम चरण कुन हो? तथ्याङ्कको अभिलेखन राख्ने, वित्तीय विवरणको रूपमा सारांश प्रस्तुत गर्ने, सूचना प्रवाह गर्ने, सूचनाको विश्लेषण तथा मूल्याङ्कन गर्ने। लेखाविधिको अन्तिम प्रक्रिया कुन हो? सूचना प्रवाह गर्ने। आम्दानी र खर्च बराबर भएको बजेटलाई के भनिन्छ? सन्तुलित बजेट, जिरो बेस्ड बजेट, कार्यक्रम बजेट, माथिका सबै। यसको सही जवाब के होला? यसको सही जवाब हो सन्तुलित बजेट। मौद्रिक नीति कसले जारी गर्दछ? सरकार, केन्द्रीय ब्याङ्क, अर्थ मन्त्रालय, राष्ट्रपति। यसको सही जवाब हो केन्द्रीय ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो। यसले नै मोनिटरी पोलिसी निर्धारण गर्ने काम गर्दछ। नेपालमा बिमा व्यवसाय सुरुवात कहिलेदेखि भयो? 2026 सालमा, 2004 सालमा, 2050 सालमा, 2079 सालमा। कुन होला? सही एन्सर हो 2004 सालमा नेपालमा बिमा व्यवसाय सुरुवात भएको हो। विश्वमा कागजी नोटको सुरुवात गर्ने देश कुन हो? अमेरिका, बेलायत, भारत, चाइना। विश्वमा सबैभन्दा पहिला चाइनाले कागजी नोटको सुरुवात गरेको थियो। यसको सही एन्सर हो चाइना। हाल नेपालमा अस्तित्वमा रहेका सार्वजनिक संस्थान कति रहेका छन्? हाल नेपालमा 45वटा सार्वजनिक संस्थान रहेका छन्, 45वटा, जसमा दुईटा बन्द भइसकेका छन्। यसको सही जवाब हो 45वटा। साथीहरू, तपाईँ 50वटा क्वेसन एन्सर दिइसक्नुभयो होला। तपाईँहरूलाई मैले लास्टमा यो म्याथको सोलुसन हालिदिनेछु। कृपया तपाईँहरूले नेक्स्ट भिडियो पाउन मन छ भने तपाईले कृपया लाइक गर्न चाहिँ नभुल्नु होला। म तपाईँलाई भेट्नेछु नेक्स्ट।